कुनै दिन मान्छे हुन मन लाग्छ।
जो जो नोमिनिज हुनुहुन्छ, जसले जसले अवार्ड पाउनुहुन्छ त पाउनुहुन्न, उहाँ सबैजनाले आजको यो इभेन्टमा हामीलाई साथ दिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
पक्कै पनि कुनै पनि स्रष्टाले आफूले कुनै पनि सृजना गर्दाखेरि पक्कै पनि यो राम्रो हुन्छ, राम्रो होस् भनेर एकदमै दुःख गरेर नै त्यो सृजना गर्नुहुन्छ। चाहे त्यो गीतकारले होस्, चाहे त्यो सङ्गीतकारले किन नहोस्, चाहे त्यो गायकले किन नहोस्, आफ्नो पक्षबाट दिनुपर्ने 100% होइन दिनै रहेको हुन्छ। मात्र फेरि गीतकार, सङ्गीतकार, गायक भनिरहँदाखेरि यहाँ धेरै अरू सङ्गीतकर्मी पनि हुनुहुन्छ, जस्तो कि सङ्गीत एउटा गीत बन्नको लागि त्यहाँ एउटा गीतकार, सङ्गीतकार, गायक, गायिका मात्र भएर अहिले पुग्दैन। पक्कै पनि त्यहाँ म्युजिक अरेन्जमेन्टको कुराहरू आउँछ, मिक्सिङको कुराहरू आउँछ र अहिले त म्युजिक भिडियो हेर्ने प्रचलन बढेको छ। गीत निकाल्नु पर्यो भने म्युजिक भिडियो भएन भने त्यसको कुनै अर्थ अहिले छैन। अहिलेको सिचुएसन त्यस्तो छ। र युट्युबको लागि पनि, युट्युब भ्युजको लागि पनि एउटा स्रष्टा कलाकारहरूले म्युजिक भिडियो नभइकन त के गर्नु र भन्ने खालको एउटा कुराहरू पनि छ, लगानीका कुराहरू पनि आउँछन्। त्यसैले अहिले म्युजिक एकदमै बृहत भइसकेको छ, धेरै भइसकेको छ। त्यसैले पनि जिनियस म्युजिक अवार्ड्समा आज कति विधा छ? 48 विधा रहेको छ। 48 क्याटेगोरी अवार्ड आज हुँदैछ। वरिष्ठ गायक जगत मर्दन थापाज्यू प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीसँग आजको यस जिनियस म्युजिक अवार्ड 2075 का विशेष अतिथि हुनुहुन्छ वरिष्ठ सङ्गीतकार समादरणीय राजु सिंहज्यू। ताली बजाइदिनु होला कृपया।
राजु सिंहज्यू आइसक्नु भएको छैन,
नर्मली उहाँ पङ्क्चुअल हुनुहुन्थ्यो, तर आज अलि लेट भएको जस्तो लाग्यो मलाई।
एकदमै पङ्क्चुअल, हामी लेट भएर पनि हुन सक्छ नि त।
Anyway, so moving forward, ladies and gentlemen, हामीसँग अर्को विशेष अतिथि हुनुहुन्छ म्युजिक प्रड्युसर एसोसिएसनका अध्यक्ष समादरणीय बी पाण्डेज्यू।
अगाडिको रोमा आएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दर्शकहरू अनि यहाँ उपस्थित सम्पूर्णमा जिनियस म्युजिक प्रणालीको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। जिनियस म्युजिक अवार्ड 2075 सालभित्र सार्वजनिक भएका सृजनाहरूको उत्कृष्ट 48 क्याटेगोरीमा हामीले अवार्ड वितरण गर्दैछौँ।
थुप्रै अवार्डहरू हामीले देखिरहेकै छौँ, हेरिरहेकै छौँ। यो जिनियस म्युजिक अवार्ड नयाँ सुरु गर्नुभएकोमा जिनियस म्युजिकलाई धेरै धेरै बधाई छ। सायद यो पहिलो अवार्ड भएकोले होला यहाँ विज्ञापनको तामझामहरू एकदम कम देखिन्छ। सायद अर्को अर्को वर्षहरू यसै गरी जान्छ अथवा थुप्रै विज्ञापनहरू जम्मा गरेर अझ धेरै राम्रो तरिकाले लान सक्नुहुन्छ, त्यो मलाई थाहा भएन। मलाई एउटा मात्रै कुरा के थाहा छ भने जहाँ असली स्रष्टा, असली सृजनाको सम्मान हुन्छ त्यो ठाउँ त्यसै पनि उल्लासमय हुन्छ, त्यो ठाउँ त्यसै पनि पर्वको रूपमा अगाडि बढ्छ। यो वास्तविक एउटा पर्वको पहिलो पाइला जुन जिनियस म्युजिकले सुरु गरेको छ, उहाँलाई धेरै धेरै बधाई, शुभकामना र आउँदा दिनहरूमा यस्ता कार्यक्रमले स्रष्टा र सृजनाको सम्मान गर्नको लागि यहाँको हौसला, यहाँको तागत सदैव अगाडि बढोस्।
वास्तवमा नेपालमा पनि अवार्डहरूको चाहिँ सुरुवात निकै नै वर्ष भइसक्यो। कतिपय अवार्डहरू लिन दिन हुन्छन् भन्ने पनि सुनिन्छ, हैन? यसको मतलब साटाफेरो हुन्छ भन्ने पनि सुनिन्छ। स्वच्छ अवार्ड, जुन अवार्डले एउटा सर्जकलाई उत्साहित गर्छ, निरन्तर त्यो क्षेत्रमा लागिरहन मन लाग्छ, अर्थात् त्यो अवार्डले प्रोत्साहित गर्छ, त्यस्ता अवार्डहरू हुन जरुरी छ। मलाई लाग्छ जिनियस म्युजिक अवार्ड 2075 जिनियस म्युजिकले गरेको पहिलो अवार्ड भए पनि यो म्युजिक अवार्ड एउटा स्वच्छ, जसले कला सङ्गीतको क्षेत्रमा अगाडि बढ्न चाहनेहरूलाई प्रोत्साहित गर्दै, उत्साहित गर्दै लैजानेछ।
देखेर उत्कृष्ट गीतकार पप, बेस्ट लिरिसिस्ट पप विधातर्फ को अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ र यसका लागि म अवार्डहरू अलिकति चाँडै गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट गीतकारको क्याटेगोरिज अनाउन्स गर्दैछौँ। रोशन भट्टराई, मायालु तिमी। This category goes to Roshan Bhattarai, Mayalu Timi.
Congratulations, Roshan Bhattarai, the best lyricist of the year को award प्राप्त गर्नुभएको छ। Roshanji is there, I guess. Yes. Congratulations.
Congratulations Roshan भट्टराईजी, एकदमै राम्रो गीत लेख्नुहुन्छ भएको छ। आगामी दिनमा पनि अझै राम्रा सृजनाहरू श्रोता दर्शकमाझ आउने नै छ। यो अवार्डले अझ हौसला प्रदान गर्नेछ।
Exactly, र यो वास्तवमा यसले अलिकति जिम्मेवारी पनि बोध गराउँछ यदि कसैले अवार्ड पाउँदाखेरि, र अझै यहाँको उत्तरोत्तर प्रगतिको कामना।
This category goes to Kalyan Singh Shabda.
Congratulations, Kalyan Singh. He is a very good friend of mine as well. Congratulations, Kalyan Singh. एकदमै राम्रो लिरिसिस्ट, र यदि उहाँ आउनुभएको छैन भने राजदालाई देखिरहेको छु मैले, राजु, वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू,
वरिष्ठ सङ्गीतकार राजु सिंहको आगमन भइसकेको छ। आसन ग्रहण सँगसँगै हामी त्योभन्दा अगाडि उहाँको आफ्नै श्रद्धेय भाइ, एकदमै राम्रो कम्पोजर अरेन्जर पनि हुनुहुन्छ, कल्याण सिंहको अवार्ड थापिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। ताली अलि पुगेन यहाँहरूबाट र पक्कै पनि अरूले अवार्ड पाउँदा आफूले ताली बजायो भने आफूले पनि अवार्ड पाउँदा अरूको ताली पाउन सकिन्छ।
Really Nisha Kandel.
बधाई छ र आगामी दिनको लागि शुभकामना पनि छ। अझै राम्रो सृजनाहरू पस्कँदै जानुहोला र त्यस पश्चात हामी अर्को क्याटेगोरीतर्फ पनि लाग्छौँ। बेस्ट न्यू सिङ्गर पप विधाबाट उत्कृष्ट नवगायक र गायिका को अवार्ड जित्न सफल हुनुभएको छ।
यहाँलाई
कङ्ग्रेचुलेसन्स।
ताली बजाइदिनु होला कृपया आदरणीय दर्शक महानुभाव। यो अवार्डले पक्कै पनि हौसला प्रदान गर्छ नवगायक गायिकालाई आगामी दिनमा अझ उत्कृष्ट पर्फर्मेन्स दिनुको लागि, अझ योभन्दा राम्रो गीत सङ्गीतलाई लिएर नेपाली म्युजिक फ्रेटर्निटीमा आउनुको लागि।
Bhupu Pandey. छाता बोक्ने वर्षा लाउन लाग्छ, छाता बोकेर।
कङ्ग्रेचुलेसन्स भूपू पाण्डे, सबैजना विनर हुनुहुन्छ
धेरै धेरै बधाई छ भाइलाई।
प्रभु पाण्डेलाई कङ्ग्रेचुलेसन्स।
र नोमिनेसनमा उत्तिकै उत्कृष्ट कलाकारहरू पर्नु भएको छ र सबैजना विनरै हुनुहुन्छ जस्तो पनि लाग्छ र नोमिनेसनमा पर्नु पनि ठुलो कुरा हो भन्नुहुन्छ कतिजनाले र पक्कै पनि यहाँहरूलाई धेरै धेरै बधाई छ। र
उत्कृष्ट शब्द सङ्कलन लोक तथा दोहोरी यो विधाको अवार्ड जान्छ चन्द्र खत्रीजी, सुनकथा।
कङ्ग्रेचुलेसन्स चन्द्र खत्रीज्यूलाई।
चन्द्र खत्री,
छौँ अहिले हामीले यहाँ देखिरहेका छौँ जिनियस म्युजिक अवार्ड्समा
लोक तथा दोहोरी,
लोक तथा दोहोरी या आधुनिक लेखिएछ, लोक तथा दोहोरी उत्कृष्ट लय सङ्कलन यो अवार्ड जित्नुभएको छ शिव हमाल, लालु माई।
कङ्ग्रेचुलेसन्स शिव हमाल।
कृष्ण विकज्यूलाई उत्कृष्ट सङ्गीत संयोजक लोक तथा दोहोरी, बेस्ट एरेन्जर लोक एन्ड दोहोरी को अवार्ड जित्न सफल हुनुभएको छ।
उत्कृष्ट गायक लोक तथा दोहोरी बेस्ट मेल सिङ्गर रामजी खाँड, ढल्क्यो बर।
राम्रो गीत उहाँले दिनुभएको छ नेपाली सङ्गीत क्षेत्रको लागि।
उत्कृष्ट गायिका लोक तथा दोहोरी बेस्ट फिमेल सिङ्गर देवी घरती भाग्यमानी। सिङ्गर लोक दोहोरी उत्कृष्ट नवगायक सुजन परियार, मकै सिंह डाँडा।
सर्वोत्कृष्ट गायक मेरो पुरानो मित्र सुगम पोखरेल रहर त सँगै क्या।
Sugam Pokhrel, ladies and gentlemen, congratulations.
Sugam Pokhrel, जोरदार ताली प्लिज। र अर्चसँगै चलचित्र क्याप्टेन अन्जु पन्त
Congratulations, Anju Pant.
तथा दोहोरी आउनु माया मेनुका सोनी, जोरदार ताली प्लिज मेनुका सोनी।
कङ्ग्रेचुलेसन्स मेनुका सोनीज्यूलाई, उत्कृष्ट नवगायिका। के के कता कता भुलिहाल्नुहुन्छ, सर्टिफिकेट नै उहाँले लिन भुल्नु भएको छ।
उत्कृष्ट मोडल पुरुष लोक तथा दोहोरी। Any guesses? Durgesh Thapa. Genius music award 2075 सर्वोत्कृष्ट मोडल महिला लोक तथा दोहोरीतर्फ सारिका केसी, लोमस शर्मा हत्ते हालिन्छ। हार्दिक बधाई लोमस शर्माजीलाई।
डाउला रेलीमा बोलको गीतबाट उत्कृष्ट गायक पप बेस्ट मेल सिङ्गरको अवार्ड जित्न सफल हुनुभएको छ कमल खत्रीज्यू। योभन्दा बृहत र व्यवस्थित रूपमा अवार्ड कार्यक्रमलाई आयोजना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
सर्वोत्कृष्ट छायाङ्कन लोकदोहोरी बहुचर्चित गीत बोल मायाबाट करण जयशीर। सर्वोत्कृष्ट सम्पादन लोक तथा दोहोरी दीपक विष्ट दलित। उत्कृष्ट निर्देशक लोकदोहोरी। हुन त पाँचैजना निर्देशकहरू अब्बल हुनुहुन्छ, त्यसमध्ये पनि उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट रहनुभएको छ लोकदोहोरी निर्देशक कपिल लामा बलिदानबाट। हार्दिक बधाई कपिल लामालाई।
Congratulations, Kapil.
Thank you so much to all the judges as well. मिलोस्, अझै हौसला बढोस् यो अवार्डले र यहाँहरूबाट जोरदार ताली अपेक्षा गर्छु, किनभने यस्ता गीतहरू, सन्देशमूलक गीतहरू, राष्ट्रिय भावनाका गीतहरू, राष्ट्रभावका गीतहरू अलिक कमै आउँछन्।
भन्दिनँ।
कङ्ग्रेचुलेसन्स उदय राज पौडेलज्यूलाई, उहाँ उपस्थित हुनुभएको छैन जस्तो छ।
भिजिट भिसामा शम्भुजित बास्कोटा, उत्कृष्ट सङ्गीतकार।
Congratulations उत्कृष्ट सङ्गीतकार समुचित बास्कोटा सर, उहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न यहाँनिर यो प्रेक्षालयमा उहाँ उपस्थित हुनुहुन्न जस्तो लाग्यो, तर त्यो भिजिट भिसामा डान्स गर्ने एकदमै पपुलरली हिट कलाकार हामीसँग हुनुहुन्छ Aanchal Sharma. Please Aanchal, come forward to take the award. जोरदार ताली आँचल शर्माको लागि पनि।
पर्फर्म गर्दै आउनुभएकी मोडल एवं नायिका आँचल शर्मा हामी बीचमा हुनुहुन्छ। शम्भुजित बास्कोटाको अवार्ड उहाँले ग्रहण गर्दै हुनुहुन्छ। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाको विशेष कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन पाउनु भएको छैन। जिनियस म्युजिक अवार्ड 2075 को उत्कृष्ट
उत्कृष्ट गीतकार बी पाण्डे, बन्की चरी प्रसाद।
Congratulations B Pandey and एउटा अर्को अवार्ड पनि छ, and that is the jury award.
jury Award, Jury award यही क्याटेगोरीमा रहेको छ।
जुरी अवार्ड विनर हुनुहुन्छ दयाराम पाण्डे, राधा बिहारी चौकादौ।
2075 मा छौँ हामी र थुप्रै अवार्ड क्याटेगोरी रहेको छ र यतिखेर एउटै क्याटेगोरीमा एउटा जुरी अवार्ड पनि थप भएको छ। रहर गीतबाट मन्जु थापा, प्रार्थना शाक्य विनर बन्नुभएको छ। उत्कृष्ट गायिका मौलिक तीज गीत क्याटेगोरीबाट बेस्ट सिङ्गर मौलिक तीज सङ नन्दिता राज वैद्य यो धरती बोलको गीतबाट। Best Singer Child Artist Prince Silvar and Nandita Raj Vaidya. Congratulations to both of you. Genius Music Award 2075 को क्याटेगोरी बेस्ट सिङ्गर चाइल्ड आर्टिस्टको अवार्ड जित्नुहुने दुवैजनालाई कङ्ग्रेचुलेसन्स।
उत्कृष्ट गीतकार पुरुषमा हुनुहुन्छ
DR Upadhyay.
DR उपाध्यायज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
DR उपाध्यायज्यू
महिला गीतकार दुर्गा प्रधानज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
राख्नु भएको छ र यसै गरिकन हामी बीचमा गीतकार दुर्गा प्रधान विनर भएर एकदमै हर्षित मुद्रामा हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स दुर्गा प्रधानज्यूलाई र डाक्टर DR उपाध्यायज्यूलाई। उत्कृष्ट गीतकार पुरुष र उत्कृष्ट गीतकार महिला क्याटेगोरी।
उत्कृष्ट सङ्गीत संयोजक पिच रोड महित मुनाल, हार्दिक बधाई छ महित मुनाल भाइलाई।
धेरै धेरै बधाई छ शिव परियारज्यूलाई यो अवार्डका लागि।
Congratulations Shiva, and it's time for celebration, right? I guess, right?
सिकाउँदै आउनुभएका गुरु एवं गायक भानुभक्तज्यूलाई धेरै धेरै बधाई।
उत्कृष्ट नम्बर निर्देशक लोक तथा दोहोरीतर्फ हुनुहुन्छ निशान बानिया, बितेका पल।
Congratulations Nishant Baniya.
संसार डुली आज म चढ्दैछु सुली। हिजो जलेर खरानी भएको, हिजो जलेर खरानी भएको, त्यो लास फेरि हेरौँ हेरौँ लाग्छ, सम्झेर आमा रुन मन लाग्छ, कुनै दिन मान्छे हुन मन लाग्छ, कुनै दिन मान्छे हुन मन लाग्छ। हिजो जलेर खरानी भएको, हिजो फेरि हेरौँ हेरौँ लाग्छ, सम्झेर आमा रुन मन लाग्छ, कुनै दिन त मान्छे हुन मन लाग्छ, कुनै दिन त मान्छे हुन मन लाग्छ। Thank you. यो गीत चाहिँ स्पेसली आफ्नो जीवनमा आफ्नो आमा बुवाप्रति केयर गर्न नसकेर रिग्रेट फिल गर्ने साथीहरूको लागि चाहिँ एउटा पीडामा मलम लगाउने गीतको रूपमा मैले प्रकाशन गर्दैछु। फेरि पनि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। Thank you.